चाहिँ टक्कसँग लोकल चामलको खाना खाने है त हामी चाहिँ। यहाँनिर पिसेर लिएको छ, हिजो अस्ति नै तलबाट लिएको दिनुभएको थियो मम्मीले चामल। अनि आज चाहिँ लोकल चामलको खाने खाना चाहिँ। यहाँनिर चाहिँ चल्ला र म चाहिँ सानो सानो छ। टक्कसँगले बक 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 उम्लिँदैछ खाना। ल, मैले चाहिँ यहाँनिर दाल पनि उकालेर फिटिसकेँ है त। यहाँनिर चाहिँ फिटिएन, यस्तो भइरह दाल। म चाहिँ टक्कसँगले यहाँ आइपुगिसकेको छु है त। यस्तो भएछ, लसुन चाहिँ एकदमै राम्रो भएछ, छ्यापी चाहिँ खासै राम्रो भएन रहेछ है त। हेर्नुहोस्, यसरी टिप्दैछु है त म चाहिँ चट्ट पाराले। ल, म चाहिँ हिँडेँ है त घर। अलिकति टिपे जस्तो लाग्थ्यो, एक कङ्गालो नै टिपेछु क्या मैले चाहिँ। यहाँ हेर्नुहोस् न, यहाँनिर एक कङ्गालो नै टिपेछु क्या मैले चाहिँ। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै भन्नुपर्छ। अनि मैले चाहिँ आज ठ्याक्कै 8 बजीदेखि भिडियो सुरु गरिरहेको छु। भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। मैले चाहिँ आज चाहिँ भिडियो कस्तो लिएर आएको छु भने, खानाहरू पकाएको, खानाहरू खाएको अनि दिउँसो पनि काम हरेको सकेसम्म देखाउने कोसिस गर्छु। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। अनि हजुरहरूको सल्लाह सुझाव र माया साथ सपोर्टले हामी अगाडि बढिरहेको छौँ। अनि आजको मौसम चाहिँ भन्नुपर्दाखेरि एकदमै जाडो बढेको बढेछ। अनि घामहरू भर्खर लाग्दैछ ऊ माथि थोरै ट्याम्केको डाँडामा। त्यो चाहिँ ट्याम्केको डाँडा भन्छ, उतापट्टि ट्याम्के छ, उतापट्टि ट्याम्के छ, यो चाहिँ ट्याम्केको डाँडा हो। त्यहाँनिर ठ्याक्क घाम भर्खर झुल्किँदैछ। अनि यता चाहिँ घामहरू आएको छैन भन्नुपर्छ। अनि घरमा चाहिँ म आज एक्लै छु। अनि आमा आपा चाहिँ हिजो साइला भाइ अनि साइली देउरानी चाहिँ माइत जानु भइरहेछ। अनि त्यही भएर आमा आपा चाहिँ माथि नै बस्नु भइरहेछ, किनकि माथि भैँसी गोरुहरू माथि नै छ नि त। अनि त्यही भएर माथि नै बस्नु भइरहेछ। अनि त्यसपछि भोलि कि पर्सि आउनुहुन्छ होला। अनि त्यसपछि चढ्नुहुन्छ आमाहरू। घरमा चाहिँ अहिले म मात्रै छु। अनि बुनु पनि घाँस काट्नु गइसक्नु भएको छ, भाइ पनि घाँस काट्नु गइसक्नु भएको छ, अनि बुढो चाहिँ दाउरा काट्नु जानुभएको छ। अनि म चाहिँ खानाहरू पकाउने बसेको। अनि मैले चाहिँ यहाँनिर खानाहरू भन्दा पनि दाल चाहिँ बसाइसकिरहेको छु, दाल पाक्नु आँटिरहेको छ। अनि बिहानै जान्छु भनेर अनि खाजाहरू पकाएर खाएर गइसक्नु भइसकेको छ बुढोहरू चाहिँ, बुढो अनि भाइ बुढोहरू चाहिँ। अनि मैले चाहिँ यहाँनिर दाल बसाइरहेको छु। दाल चाहिँ पाक्नु आँटेर पाकिसकेपछि झिक्ने हो, उचालेर राख्ने हो। अनि त्यसपछि म चाहिँ यहाँ खरेटहरू पनि लगाएको छैन, यहाँ सिखुवा मात्रै बढालेको हो। सिखुवा के के भन्छ हौ, सिखुवा चाहिँ बढालेको। अनि त्यसपछि यहाँ आँगनहरू बढाल्नु पर्ने छ, अलिअलि फोहोर भइरहेछ। अनि त्यसपछि बढाल्ने हो। अब चाहिँ बढाल्छु म चाहिँ। हजुरहरूलाई थोरै देखाउने कोसिस गर्छु, म एक्लै छु अनि खासै मजाले चाहिँ देखाउनु पाउँदिनँ है त। म चाहिँ अब आँगन खरेटो लगाउँछु है त।
ल, मैले चाहिँ आँगन खरेर पनि बढाइसकेँ त, माथिदेखिको यता लिएर अनि उता परतिर पनि बढालेँ, अनि यतापट्टि पनि बढालेर सफा पारिसकिरहेको छु। अब चाहिँ म यहाँनिर थोरै भाँडा छ, त्यो भाँडा धुनुपर्ने छ। अनि त्यसपछि खाना पनि बसाउने बेला भइसकिरहेछ, खाना पनि पकाउनु पर्ने छ है त। मैले चाहिँ यता बढारिसकिरहेको छु। यता सिकुवा चाहिँ अघि नै बढारिसकिरहेको थिएँ। अनि यहाँनिर दाल पनि पाकिसके जस्तो छ। अब खाना पकाउनु पर्ने छ, आगो पनि मरेछ दालमा पनि। ल, म चाहिँ यहाँ खाना पकाउनुलाई भाँडा खरानी लगाउँदैछु है त। यहाँनिर चट्ट पारेर भाँडा खरानी लगाउने हो। चट्ट पाराले यसरी लगाउने हो, त्यसपछि खाना पकाउने। चाहिँ टक्कसँग लोकल चामलको खाना खाने है त हामी चाहिँ। यहाँनिर पिसेर ल्याएको छ, हिजो अस्ति नै तलबाट ल्याएको दिनुभएको थियो मम्मीले चामल। अनि आज चाहिँ लोकल चामलको खाने खाना चाहिँ यहाँनिर चाहिँ यस्तो छ। अलिअलि बिहा रहेछ। मैले चाहिँ यहाँनिर पानी पनि पसाइसकिरहेको छु। अनि यहाँनिर चामल पनि चौलाएर एकचोटि चाहिँ चौलाएर फ्याँकेँ, यो चाहिँ फेरि अर्कोचोटि चौलाएर चाहिँ राखेको। यो भिटामिन पनि हुन्छ नि त लोकल चामलको, त्यही भएर यहाँनिर दालमा लगाउनु पऱ्यो भनेर दाल पनि पाके जस्तै छ। हेर्नुहोस्, पाके जस्तै छ दाल पनि। कस्तो भयो त दाल हेरौँ नि त। ए, मजाले पाकेछ है। यो चाहिँ थोरै हरियो थियो बोडी, बोडी हरियो थियो, अनि अलिकति मास त्यहीँ मिसाएर पकाइदिएको। ल, म चाहिँ यहाँ चामल लगाउँदैछु है त। पानी चाहिँ अलिक धेरै हुन्छ जस्तो लाग्यो। त्यो हुन्छ। अब टक्कसँगले त्यसपछि दाउरा सकेको रहेछ, दाउरा लिएर लगाउनु पर्यो। मैले चाहिँ यहाँनिर कुखुरालाई चारो दिनुको लागि सानो चल्ला छ, चल्ला र माउलाई मल्खु र चामल मिसाएर यहाँ राखिदिरहेको छु। अब चाहिँ चल्ला झिक्नु पर्ने चाहिँ सानो सानो छ, भर्खर निकालेको छ। म हजुरलाई देखाउने पनि छु, सानो सानो चल्ला छ। यहाँनिर चाहिँ चल्ला र माउ चाहिँ सानो सानो छ। सँगले यसरी छोपिदिएँ मैले चाहिँ। अब यहाँ भित्रको पनि निकाल्ने बेला भएको छ। खोरको पनि, खोरमा पनि फुकाएकै छैन, यो ढोका खोलेकै छैन, छोडिदिएकै छैन कुखुरा। घाम पनि आउनु आँटिसकिरहेछ, यता आइसकिरहेछ। अनि यता उँभो आइपुगेको नि। वाह।
यहाँनिर छ यो ठिक पारेको। बुनुहरू बुनु र भाइ पनि आइसक्नु भइसकेको छ घाँस काटेर चाहिँ। हाम्रो खाना पनि उम्लिसक्यो है त। अनि टक्कसँगले पक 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 उम्लिँदैछ गट्टट। आगो लगाउँदैछु म चाहिँ। र उम्लिँदैछ मजाले, हेर्नुहोस् है त। टक्कसँगले बक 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 उम्लिँदैछ खाना। ल यहाँनिर चाहिँ खाना पनि पाकिसकिरहेको छ है त। हाम्रो चाहिँ चट्ट पारेर यसरी चलाउँदै यस्तो भएछ खाना चाहिँ भन्नुपर्दा। हेर्नुहोस्। यहाँनिर दाल पकाउनु पर्नेछ। कस्तो भएको नि दाल, तातो होला, हातले मुछ्नु त। यस्तो भएछ दाल चाहिँ, मजाले नै पाकेछ, एकदम अर्ग्यानिक दाल छ, गाउँतिर पाइन्छ। यस्तो छ। अब यसलाई मुछ्नु पर्ने हुन्छ, अलिक लततको बनायो भने अलिक मिठो हुन्छ। यस्तो दाना दाना चाहिँ अलिक कस्तो कस्तो लाग्छ मलाई पनि, मलाई चाहिँ। ल मैले चाहिँ यहाँनिर दाल पनि उ गरेर फिटिसकेँ है त। यहाँनिर चाहिँ फिटिएन, यस्तो भइरह दाल। अब यसलाई चट्ट पारेर लसुन र छ्यापीको पातमा झाँटेर नुन लगाएर खोर्सानी लगाएर त्यसपछि अजिना थोरै लगाएर चट्टसँग पकाउने हो। तर यहाँनिर चाहिँ छ्यापी छैन, माथि जानुपर्ने, माथि ल्याउनु जानुपर्छ, माथि छ। अब म माथि जान्छु ल्याउनु, अनि आएर मात्रै पकाउँछु तरकारी चाहिँ है त। यसलाई छोपेर जानु पर्यो टक्कसँगले। म चाहिँ माथि जान्छु, हजुरहरूलाई पनि देखाउने छु है त हाम्रो लसुन छ्यापी कस्तो भयो। अनि साग पनि अलिकति थोरै ल्याउनु पर्ने छ। ल म चाहिँ चट्ट पारेर जाँदैछु। कपडा पनि कोट अनि ग्राउन्ड के भन्छ खासै त्यसको नाम चाहिँ आउँदैन, ग्राउन्ड्स के के भन्छ त्यो लगाइरहेको थिएँ। त्यो जाडो भइरहेको थियो अनि बिहान र बेलुका चाहिँ एकदमै जाडो हुन्छ, त्यही भएर लगाएँ। अनि अहिले चाहिँ होइन, अनि त्यसपछि बेस लगाएर कोट अनि ग्राउन्ड्स फुकालेर म हिँडिसकिरहेको छु। माथि यसपालिको साग कस्तो भयो हजुरहरूलाई देखाउने पनि छु है त। म पनि गएको छैन, अस्ति नै चाहिँ पुस्टी खन्नु त गएको थियो, तर हेर्नु चाहिँ गइएन, तल तलै आइयो। अनि हजुरहरूलाई देखाउने छु है त कस्तो भएको छ यसपालिको साग अनि लसुन अनि छ्यापी। म चाहिँ जाँदैछु, ऊ माथि जानुपर्ने छ। यहाँ नजिकमा चाहिँ रोपिएन लसुनहरू चाहिँ, अनि त्यही भएर माथि छ क्या। अनि खासै अल्छी पनि लाग्छ जानु, अनि त्यतिकै पकाइन्छ कहिलेकाहीँ तरकारी, अनि कहिलेकाहीँ चाहिँ निकै लिएर आउँछ, अनि त्यही लगाउँदै पकाउँदै गर्छु। अनि जौ हेर्नुहोस् कस्तो खतरा, ए जौ अरे गहुँ कस्तो खतरा भइसक्यो। यहाँनिर तल आमाहरूले रोप्नु भएको थियो, यस्तो खतरा भइसक्यो। हेर्नुहोस् यस्तो खतरा भएछ झुल्के घाममा। अलिकति घामले गर्दा राम्रो देखिएको छैन, ठ्याक्क घाम आइसकिरहेछ हाम्रो।
घरतिर चाहिँ मौसम एकदम सफा छ, हेर्नुहोस् एकदमै सफा छ। अनि यता चाहिँ यस्तो छ हाम्रो गाउँठाउँ चाहिँ। यता जोतिसक्नु भइरहेछ। अनि यहाँनिर गोठ रहेछ तिप्पाहरूको, यहाँनिर गोठ छ। अनि यहाँनिर अमिलो पनि छ क्या, अमिलो पनि छ क्या हो यहाँ भाउजूहरूको। टक्कसँगले यहाँ माथि ओ त्यो हो, त्यो बोटमा अलिअलि देखिरहेछ, जुम गर्दा खासै राम्रो त देखिँदैन, त्यही पनि हजुरहरूलाई देखाएको थोरै। म चाहिँ जाँदैछु, अब म तपाईँहरूलाई माथि नै पुगेपछि देखाउने छु है त। म चाहिँ टक्कसँगले यहाँ आइपुगिसकेको छु है त। यस्तो भएछ, लसुन चाहिँ एकदमै राम्रो भएछ, छ्यापी चाहिँ खासै राम्रो भएन रहेछ है त। हेर्नुहोस् छ्यापी चाहिँ यस्तो भएछ कि खासै पानी लाउनु पाइएन नि त, त्यही भएर होला। लसुन चाहिँ फेरि राम्रो भएछ। लसुनको पात टिप्ने हो टक्कसँगले नि जाने। अनि पर साग ल्याउनु पनि गएको छैन है त। म अब चाहिँ लसुनको पात र छ्यापीको पात टिप्छु। ल मैले चाहिँ टक्कसँगले टिपिसकिरहेको छु यो लसुनको पात, त्यसपछि छ्यापीको पात है त। यहाँनिर टक्कसँगले टिपेर अब चाहिँ म जाँदैछु। यहाँनिर यति बनाएर आएको छु। अब पर साग टिप्नु जानुपर्ने छ। अनि हजुरलाई साग पनि कस्तो छ देखाउने छु। लसुन चाहिँ एकदम राम्रो रहेछ, छ्यापी चाहिँ अलिकति नै खासै पानी नपुगेर होला अलिक भएन रहेछ है त। म हजुरहरूलाई परतिर नै देखाउने छु। म चाहिँ यहाँनिर आइसकिसकेको छु है त। 10 पनि बजिसकिरहेको छ। एकदम वाउ, कस्तो दामी साग हेर्नुहोस् न, कस्तो दामी भएछ हौ साग त। हेर्नुहोस् एकदमै राम्रो भएछ क्या साग। आमामामा लोभ लाग्दो खालको के, यत्रो यत्रो लाफ्रा भएछ टक्कसँगले। यो चाहिँ तल मम्मीलाई लगिदिनु पर्ने छ साग, थोरै दालमा मिसाउनु पनि पर्ने छ। हेर्नुहोस् है खतरा भएछ साग। हजुरहरूलाई यहाँ परतिर पनि देखाउँछु है त कस्तो भएछ। यहाँ परतिर पनि छ हाम्रो चाहिँ साग। यहाँ पनि खतरा, आमामामा हेर्नुहोस् यसपालिको साग, यसपालिको साग यस्तो छ। अनि आमामामा हेर्नुहोस्, ए हेर्नुहोस् है त साग यस्तो खतरा भएछ नि, यस्तो खतरा भएछ नि। म त ढले ढले है ढले, यस्तो खतरा भएछ साग चाहिँ। काठमाडौँदेखि आएर हेरेको थिइनँ मैले चाहिँ, आज आएर हेरेँ अनि हजुरहरूलाई पनि देखाएँ। हेर्नुहोस् ए म चाहिँ यहाँनिर टिप्दैछु है त। हेर्नु न साग साग साग। घामले गर्दा होला खासै राम्रो देखिएको छैन जस्तो लाग्यो मलाई। यसरी टिप्दैछु है त म चाहिँ चट्ट पाराले टक्क बाँध्ने, सट्ट राख्ने, यति बनाइरहेको छु। अनि यहाँनिर पनि छ, यहाँ पनि छ। अब चाहिँ पुग्छ पनि होला। ल म चाहिँ हिँडेँ है त घर। अलिकति टिपे जस्तो लाग्थ्यो, एक कङ्गालो नै टिपेछु क्या मैले चाहिँ। यहाँ हेर्नुहोस् न, यहाँनिर एक कङ्गालो नै टिपेछु क्या मैले चाहिँ। बोक्नु नै गाह्रो भयो।
टक्कसँग घर जाँदैछु। तल मम्मीलाई लगिदिनु पर्ने, अनि अलिकति घरमा पनि राख्नु पर्यो। धेरै टिपेछु के। अनि साग गाउँघरमा प्रशस्तै पाइन्छ। अब यो चाहिँ त्यतिकै खाइसकिँदैन नि त, टन्नै छ यहाँ तल पनि, अझै घरमुनि पनि छ कि। अनि यहाँ चाहिँ ठुल्ठुलो थियो तर मम्मीलाई लगिदिनु पऱ्यो भनेर तल छैन भन्नु थियो, मसिनो छ भन्नुहुँदै थियो, लगिदिनु पऱ्यो भनेर। ए छ्यापी टिप्नु आउँदै अनि हजुरलाई पनि देखाउँदै म पनि हेर्दै आएको। टक्कसँगले घर जाँदैछु म चाहिँ। अब चाहिँ आया। ल म चाहिँ यहाँनिर घर पनि आइसकेको छु है त। यति टिपेछु कि साग ए मेरो हातै गलायो। तर यो चाहिँ उयो कलिलो साग छ, घट्ने रहेछ क्या पकाउँदाखेरि। कलिलो साग चाहिँ मिठो पनि हुन्छ। टक्कसँगले यहाँनिर ल्याइरहेको छु। अब दुई तिन पात, तिन चार पात चाहिँ मिसाउनु पर्यो दालमा, अनि तल अरू चाहिँ मम्मीलाई लगिदिनु पर्यो। अब म चाहिँ यहाँनिर खाना तरकारी पकाउनु पर्ने छ। आगो पनि मरिसकिरहेको छ है त, मरिसकिसकेको छ जस्तो छ, तर छ जस्तो पनि छ। ल म चाहिँ तरकारी पकाउँछु है त। यहाँनिर कराई बसाउँदैछु है त मैले चाहिँ तरकारी पकाउनुको लागि। साग धोएर अनि त्यसपछि छेपी धोएर आएर साग काट्छु म चाहिँ। साग पखालेको चाहिँ हजुरलाई देखाउन सक्दिनँ किनकि अप्ठ्यारो हुन्छ नि त साग पखालेको देखाउनु चाहिँ, त्यही भएर। ल म यहाँनिर साग काट्नु सुरु गरिरहेको छु है त। अब पनि कटङ टङ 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 गर्दैछ, कराई तातिसकिरहेछ। हुन्छ जस्तो छ साग पनि। यो चाहिँ करेला हुन्छ। तिमी माघी मात्र हेर मसँग जीवन लिन्छु म। यहाँ चाहिँ म मेथी लगाउँदैछु है त। अब बेसार चाहिँ सकिरहेछ, अनि त्यही भएर बेसार बिना नै तरकारी खाँदैछु म। हजुरहरूले बेसार लगाउँदा अलिक राम्रो देखिन्छ भन्नुहुँदै थियो, अनि बेसार चाहिँ सकिरहेछ हाम्रो चाहिँ। आज भाउजू दाजु भाउजू माइत जानुभएको छ, अनि मैले चाहिँ मागिरहेको थिएँ बेसार चाहिँ ल्याइदिनु भएको छ छैन त्यो चाहिँ थाहा भएन, ल्याइ चाहिँ मागिरहेको थिएँ। यता अब नजिक पाइँदैन कि माग्यो भने बजार लागेको दिनै जानुपर्छ, त्यही भएर माथि अलिकति रोपेको चाहिँ थियो, अलिक खन्ने बेला भएको छैन भन्नुहुँदै थियो, अनि त्यही भएर खनेको छैन। यहाँनिर छ्यापी काटेर लगाउँदैछु म चाहिँ।
ल यहाँनिर चाहिँ अब दाल लगाउने बेला भइरहेको छ है त। दाल लगाउनु हो। म चाहिँ यहाँ नुन पनि लगाइसकेको छु। अब चाहिँ थोरै अजिना लगाउने, त्यसपछि हुन्छ। खोर्सानी डढाउन भन्ने चाहिँ कस्तो बिर्सेछु, यसरी नै लगाइदिनु पर्यो। अलिक बाक्लो भए जस्तो छ, दाल चाहिँ हुन्छ होला। थोरै लगाइदिनु पर्यो पानी। यहाँनिर चाहिँ तातो पानी नै थियो। ल हाम्रो दाल पनि उम्ली पनि सकिरहेछ है त। यहाँनिर बाक्लो भएछ दाल चाहिँ, मिठो त बाक्लै मिठो हुन्छ। यस्तो भएछ दाल, हेर्नुहोस्। टक्कसँग नै पाक्दैछ दाल। खाना तरकारी चाहिँ रेडी बनाइसकिरहेको छु है त। अनि यहाँनिर साग छ यतापट्टि, अनि यहाँनिर छ्यापिसकेपछि पानीमा गिलासमा पानी राखेर राख्नुपर्ने छ। अनि अब बुढो आउनुहुन्छ अनि खाना खाने है त। टक्क पाराले खाना तरकारी रेडी बनाइसकिरहेको छु मैले चाहिँ। अब चाहिँ बुढो आउनुहुन्छ अनि खाना खाने। ल चाहिँ खाना खाने नि बेला भइसकिरहेको छ, बुढो नि आउनु पर्यो। अब खाना चाहिँ म पस्किन्छु है त। ल मैले चाहिँ खाना पनि पस्किसकिरहेको छु है त। यहाँनिर चट्ट पारेर भन्ने बानी भएछ। बुढो पनि आउनु भइरहेछ, खाना खानु हुँदैछ।
खाना खाइदिउँ त्यसो भए।
ल बुढो पनि आउनु भइरहेको छ यहाँनिर चाहिँ चम्चा। उहिले भर आउनुभएको बुढो चाहिँ, अनि यहाँनिर खाना खानु थाल्नुभयो, भोक लाग्यो अरे।
लोकल चामल पो रहेछ त।
के छ?
पहिला देखेँ मैले चाहिँ।
ल खाना खानु दामादाम चल्दैछ है त। अनि मेरो भाग चाहिँ यहाँनिर छ। ल म चाहिँ चट्ट पारेर घर झर्दैछु है त। यहाँनिर मम्मीलाई साग लिएर झर्दैछु। अनि खाना पनि हामीले अघि खाइसक्यौँ। भाइ चाहिँ तल जानु भइरहेको थियो, नेट चलाउनु, अनि आउनु भएको थिएन। हामी तिनजना मात्रै खायौँ। खाना खाएको चाहिँ मजाले देखाउनु पाएनौँ। त्यहाँनिर भैँसीमा राँगामा भैँसी लिएको थियो, अनि एकछिन मात्रै भिडियो गऱ्यौँ है त। अनि म चाहिँ झर्दैछु यहाँनिर साग लिएर है त। अनि यहाँनिर बुनुहरू हुनुहुँदो रहेछ, बसिराख्नु भइरहेछ बुनु, अनि आमाहरू हुनुहुँदो रहेछ। अनि म चाहिँ झर्दैछु है त घर माइत चाहिँ। यहाँनिर चाहिँ जरे करेला खन्नु हुँदो रहेछ है त मैले हेर्नुहोस् यसपालिको जरे करेला यहाँनिर रहेछ। अनि ऊ तल खन्नु हुँदैछ खौलामा बसेर। अनि म तल माइत हिँडेको हजुर। करेला चाहिँ ल यति निकालिसक्नु भएको रहेछ है। उहाँनिर हुनुहुन्छ मामा चाहिँ, हेर्नुहोस् करेला खनाइ। ल म चाहिँ यहाँनिर माइत घर पनि आइसकेको छु। अनि यहाँनिर बुबा चाहिँ गोठ बनाउनु हुँदो रहेछ। केलाई बाख्रा कि केलाई बाख्रालाई गोठ बनाउनु हुँदो रहेछ बुबा चाहिँ। मम्मी घरमै हुनुहुन्छ, मम्मी चाहिँ घरमै हुनुहुन्छ अरे। अनि यहाँनिर रहेछ बाख्रा चाहिँ, सुँगुर नि पालेको छ भन्दै थियो। कहाँनिर छ बुवा? त्यहाँनिर छ क्या सुँगुर चाहिँ। बाख्रा यहाँनिर रहेछ है। यति एउटा दुईवटा तिनवटा, अनि योसँग चारवटा रहेछ बाख्रा। अनि भैँसी पनि छ, अनि एउटा राँगा छ, अनि त्यसपछि सुँगुर नि पाल्नु भएको छ भन्ने सुनेको, यहाँनिर पाल्नु भएको रहेछ। अनि यही हो मेरो माइती घर चाहिँ। अनि यहाँनिर दाजु नि हुनुहुँदो रहेछ, बाख्रालाई खोर बनाउँदै रहेछ है त। के गर्नु भएको?
नमस्ते।
नमस्ते गर्दैछ हेर न।
हेलो साथीहरू, नमस्ते, नमस्कार।
खोर बनाएको
सोलिङ गर्नु पर्यो भनेको
सोलिङ चिसो हुँदैन?
भित्र चाहिँ पत्कर ढाउनु हुन्छ।
हुन्छ हुन्छ हुन्छ। आउनु चाहिँ सुँगुरको पाठा दुइटा ल्याउनु भएको रहेछ दाजुले। ए हामीभन्दा अलिक सानो
ठ्याक्कै बुनुलाई मनबाट सम्झिँदै काम गर्दै थिएँ, ठ्याक्कै बुनु आइपुगेछ।
हेर न।
बुनुलाई सम्झिँदै साँच्चै भनेको सम्झिँदै गर्दै थिएँ, आइपुगेछ। अब
यहाँनिर सोलिङ गर्नु हुँदो रहेछ। अनि यहाँनिर रहेछ पाठा दुइटा, हामीभन्दा अलिअलि ठुलो रहेछ। घामले गर्दा अलिक मजाले चाहिँ देखिएन। कति खान्छ चारो
खान्छ चारो त।
यहाँ दिनु हुँदो रहेछ। फर्स्टचोटि होइन पालेको
हजुर, फर्स्टचोटि ट्राई गरेको के कस्तो हुन्छ भनेर खोइ अल्मलेकै छु।
हुन्छ होला। सुँगुर त चाकर पुग्यो भन्दा बढ्छ नि भनेकै।
खोइ झाकारे भन्छ सबैजना।
ल
अब गर्दै जाऊँ, थाहा भइहाल्छ नि, अर्जेन्ट भइहाल्छ नि।
मम्मी पनि यहाँ आउँदैछ लखर लखर लखर। भिडियो नबना न बहिनी भन्दैछ हेर न, म उसको दिदी जस्तो ए बहिनी जस्तो। हेर न लुको लुको आउँदैछ है। ल म चाहिँ यहाँनिर घर पनि आइसकिरहेको छु अघि नै। अनि अब चाहिँ भिडियो सकिने बेला नि भइरहेको छ। भिडियोको हामी चाहिँ अन्तिममा छौँ चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नु होला है त। फेरि भोलि अर्को भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद, बाई बाई।